दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमा आज महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार महोत्तरीको बर्दिवासकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको आरोप लागेका युवकको घरमा स्थानीयले आगो लगाइदिएका छन्। बर्दिवास नगरपालिका 14 शुभम बस्तीका शहीद आलमकी 6 वर्षीय छोरी गुलाब शाह खातुनको हत्या भएको अवस्थामा सोमबार राति शव फेला परेको थियो। बालिका हत्या आरोपमा पक्राउ परेका स्थानीय 25 वर्षीय अरुण कुमार शाहको घरमा मंगलबार बिहान स्थानीयले आगो लगाइदिएका छन्। बालिकाको हत्यापछि बोरामा राखेर शव फालिएको घटना सार्वजनिक भएपछि स्थानीय आक्रोशित भएका छन्। उनीहरूले आरोपित युवाको घरमा ढुङ्गामुढा गर्नुको साथै किराना पसल भएको घरमा आगो लगाइदिएका हुन्। अहिले स्थानीयले ढुङ्गामुढा गर्दै बर्दिवासमा प्रदर्शन गरिरहेको अवस्था छ। स्थानीय स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल असुर ग्यास प्रहार गरेको छ। आइतबार साँझदेखि हराएकी बालिका गुलाबलाई शाहले बलात्कार पश्चात हत्या गरी बोरामा राखेर फालेको स्थानीय र प्रहरीको अनुमान रहेको छ। पक्राउ परेका शाहले समेत आफूले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ। बालिकाको शव फेला परेपछि मंगलबार बिहानैदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर बर्दिवासमा स्थानीयले प्रदर्शन गरिरहेका छन्। बालिका हत्याको शोकमा बर्दिवासका केही विद्यालय मंगलबार पठन पाठन समेत रोकिएको छ। बालिका अध्ययन गर्ने नोबेल एकाडेमी बर्दिवास पनि आज बन्द भएको खबर आएको छ। घर जलाइएको तथा स्थानीयहरूले युवकलाई फाँसीको माग गरिरहेका छन्। दर्शकबिन यसैबीच देशमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बढिरहेको अवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेको विकास देखेर सबै आत्तिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध भइरहेका भ्रमपूर्ण प्रचारको पछि नलाग्न सबैमा आग्रह समेत गरेका छन्। वर्तमान सरकारको लोकप्रियतालाई देखेर आत्तिएका विभिन्न पक्षले सरकार परिवर्तन हुँदैछ भन्ने जस्ता नकारात्मक सन्देश फैलाएको जनाउँदै उनले यस प्रकारका हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। फक्तालुङ गाउँपालिका 6 घुन्सामा स्थापित सामुदायिक स्वास्थ्य एकाइ भवनको सोमबार उद्घाटन उनले गरेका छन्। सरकार मुलुकको समृद्धिका लागि चौतर्फी रूपमा लागि परेको जनाउँदै देशको समृद्ध नचाहने मान्छे विभिन्न तत्त्वहरू सरकार विरुद्ध लागेको बताएका छन्। हामी समृद्धिका लागि अघि बढिरहेका छौँ, तर केही पक्ष लोकतान्त्रिक प्रणाली विरुद्ध भरम फैलाइरहेका छन्। यो कार्य त्रुटिपूर्ण हो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। अर्को प्रसंगमा उनले छिमेकी मुलुकसँगको सम्बन्धलाई सुदृढ गर्ने नीति सरकारले लिएको बताएका छन्। छिमेकी भारतद्वारा मिचिएको भूमि फिर्ता लिन गर्न गरेको प्रयास भारत र चीन दुवैसँगको सम्बन्धलाई अझ सुमधुर बन्दै बन्द नाका खोल्ने जस्ता कार्य वर्तमान सरकार सफल हुँदै गएको उनको भनाइरहेको छ। उनले घुन्सा जस्तो दुर्गम गाउँ आगामी 3 वर्षमा नै सुगममा परिणत हुने भन्दै गफ लडाएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि आएको एकपछि अर्को सत्ता संकट चुलिएका चतुर्याइका साथ टार्न सफल हुँदै आएका छन्। उनले विगतमा दुई पटक सत्ताबाट हट्ने आफ्नै दल नेपाल कम्युनिस्ट पार्टीबाट आएको चुनौती चतुर्याइका साथ असफल पारिदिएका छन्। यसपटकको प्रयासलाई पनि उनले विफल पार्न विभिन्न रणनीति समेत चालेको अवस्था रहेको छ। ओलीले कुनै हालतमा राजीनामा नदिने स्पष्ट पारेका छन्। देशलाई मैले समृद्धितर्फ लगेको पनि उनले अडान लिएका छन्। पार्टीभित्र कुनै बेला पनि आफूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय हुन सक्ने बुझेरै विभिन्न विकल्प तयार गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी कमिटी सदस्य भीम रावलले आइतबार गृह क्षेत्र पुगेर ओलीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय हुन सक्ने बताइसकेका छन्। ओली यो सम्भावना बारे जानकार भएरै वैकल्पिक तयारी अवस्थामा रहेका छन्। यसपटक ओलीले सत्ता ढाल्न खोजिए नेपाली काङ्ग्रेसको साथ लिन खोजेका छन्। त्यसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग राजनीतिक लेनदेनको कुरा गरिसकेका छन्। देउवालाई संवैधानिक नियुक्तिमा लेनदेन मिलाएर साथ लिने ओलीको रणनीति देखिँदै गएको छ। शनिबार देउवासँग 3 घण्टा बालुवाटारमा बैठक बसेर ओलीले पार्टीभित्रका विरोधलाई रक्षात्मक बनाइदिएका छन्। संसद विघटन गरी मध्यविको घोषणाको तयारी पनि ओलीको रहेको छ। उनले त्यसका लागि निकट संस्थासँग परामर्श गरिसकेका छन्, तर विश्वासपात्रहरूले त्यस्तो कदम नचाल्न सुझाव दिएको बुझाइरहेको छ। सत्ता छाड्ने बाध्यकारी अवस्था आउन लागेमा ओली संसद विघटनको कठोर कदम चाल्न सक्ने समेत देखिएको अवस्था रहेको छ। यसैबीच मध्यावधि चुनाव गर्न एक वर्ष लागिहाल्ने र त्यो अवधिसम्म सरकार 3 वर्ष पुरा भइसक्नेछ। प्रचण्डलाई सत्ताको साँचो बुझाउनु भन्दा कठोर कदम चल्ने ओलीको तयारी रहेको छ। संकटकाल घोषणा पनि ओलीको विकल्पमा परेको छ। देशमा कोरोना भाइरसको महामारी बढिरहँदा संकटकाल घोषणा संविधान अनुसार गर्न मिल्छ। त्यस्तो अवस्थामा ओलीको सत्ता संकट टार्न सकिन्छ। यी विकल्पमा जानु नपर्ने हो भने ओलीलाई प्रचण्ड लगायत नेकपाका विरोधी नेताहरूले प्रधानमन्त्रीमा नहटाउने गरी कुनै सहमति खोज्नु पर्ने अवस्था आएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट कुनै पनि हालतमा राजीनामा नदिने बताइसकेका छन्। यसअघि पनि ओलीले दुई पटक सत्ता संकट टार्न वामदेव गौतमको साथ लिएका थिए। गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेर तरंग ल्याइदिएका थिए। उनले आफूमाथि घेराबन्दी तोडेका थिए। दोस्रो पटक गौतमलाई संसद बनाएर उपप्रधानमन्त्री बनाउने प्रस्ताव सारेका थिए। वामदेवले 6 बुँदे सहमति प्रस्ताव ल्याएर ओली विरुद्धको मोर्चालाई कमजोर पारिदिएका छन्, तर उनलाई सरकारमा लाने सहमति कार्यान्वयन भएन। अहिले ओली वामदेवलाई सरकारमा लगेर भए पनि घेराबन्दी तोड्ने प्रयासमा जारी रहेको छ। तर गौतम यसपटक सम्झौता नगर्ने पक्षमा पुगेका छन्। यसकारण ओलीले पार्टी बाहिर गएर या कठोर कदम चाल्ने सत्ता संकट टार्न खोजेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच राप्रपा संयुक्तका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा 5 वर्ष सरकार सञ्चालन हुनेमा शङ्का व्यक्त गरेका छन्। ओलीले भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्नु पागलपन हो, म पागल होइन भन्नु एकै हो उनले बताएका छन्। एक कुराकानीका क्रममा लोहनीले सनक्कै कारण प्रधानमन्त्रीको बहिर्गमन हुन सक्ने सम्भावना रहेको बताएका छन्। वरिपरि बसेर भागबण्डा खानेले समर्थन गरेकै आधारमा सन्किँदै गएको खण्डमा प्रधानमन्त्री ओलीको बहिर्गमन हुने उनले दावी गरेका छन्। सम्मानीय प्रधानमन्त्रीले नै अब पनि निरन्तरता पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन उनले बताएका हुन्। उहाँका वरिपरि बसेर भागबण्डा खानेले समर्थन गरिहाल्छन् नि, उनीहरूले उहाँलाई कहाँ हामी कमजोर छौँ भनेर सन्काउन सक्छन्। यसरी नै सन्किँदै जानुभयो भने उहाँको बहिर्गमनको सम्भावना अत्यन्तै देखिएको छ उनले बताएका छन्। प्रधानमन्त्रीले म कसैलाई भ्रष्टाचार गर्दिन, गर्न दिन्न, आफू पनि गर्दिन भन्दै आए तापनि व्यवहारमा त्यस्तो नदेखिएको दावी गरेका छन्। पागल मान्छेले आफूलाई पागल होइन ठिक छु भन्न र म कसैलाई भ्रष्टाचार गर्न दिन्न, आफू पनि गर्दिन एकै रहेको उनको जिकिर रहेको छ। ओलीले आफ्नो पाखण्डलाई नचिनेको उनले आरोप समेत लगाएका छन्। दर्शकबिन, तपाईँले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिले भने युवा नेपाली युट्युब च्यानलबाट बिदा हुनुभन्दा पहिला यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।